Hello guys, welcome back to my new video. मैले चाहिँ आज एउटा ऱ्याप सङमा चाहिँ त्यो ऱ्याप सुनेर मैले चाहिँ एउटा त्यो रक्षा ऱ्याप सङमा भएको शब्दहरूलाई चाहिँ यसो क्लिक गरेर एकदम खतरा लागिरहेको छ, म गर्न गइरहेको छु। रियाक्सन भन्दा पनि हुन्छ वा सुन्दाखेरि एउटा राम्रो भिडियो भनेर पनि बुझ्न सकिन्छ हजुरहरूले। जसको टाइटल रहेको छ मुक्तक, यानि कि व्योमा अफिसियल म्युजिक भिडियोमा रहेको छ। यो व्योमाको चाहिँ एउटा ऱ्याप सङ हो, यसमा चाहिँ म गर्न गइरहेको छु। मुक्तक हो, मुक्तक चाहिँ बेस्ट लागेको छ कि सुन्दाखेरि।
व्योमा।
व्योमा, या।
जीविट्स।
ग्रेट।
मुक्तक।
मुक्तक।
दुःखले मा कसम छोडेन हिजोबाट, समयले पछिबाट लुकेर लङ्गडी हानेर मलाई टलाइरहेछ। टाउको समाति सर्को तानी मदिरा पानीले जाने भए दुःख किन कोरी बस्थे मुक्तकमा, किन हेरी बस्थे मुख ताक्दै?
मुक्तकमा।
अप्ठ्यारो पर्दा मेरो नाता किन चुप छन् त? सबैको मुख बन्द, नबिर्सी कहिले सुक्या पिउबाटै रुख बन्छ।
बेस्ट, यो लाइन चाहिँ बेस्ट छ कि कहिले पनि सुकेको रुखबाट नै ऊ बन्छ भनेको एकदम बेस्ट लाइन छ क्या। तर हामी चाहिँ के छ भने चाहिँ मान्छेहरू कुनै पनि अहिले चाहिँ आफ्नो आकर्षणको लागि चाहिँ केही ठाउँमा चाहिँ काम गरेर पछि चाहिँ बेवास्ता गर्नेहरू पनि धेरै छन्। त्यही भएर चाहिँ यो भिडियोमा चाहिँ यो भन्नु गइरहेको छु।
समयले खेदो खन्दा त्यो मौकामा रोग खान्छ, जिन्दगी चोक ठान्दा भविष्यमा चोक खान्छ, तभित्र भूतलाई त वर्तमानमा रोग खान्छ, नत्र गाह्रो पर्ला निदाउन त्यो ओछ्यानमा, जाने पात्रलाई सकिँदैन रोक्न हातसम्म।
जाने पात्रलाई हात रोक्न सकिन्न, एकदम बेस्ट क्या। कोही हाम्रो लाइफबाट जान खोजिरहेको छ भने चाहिँ उसले अगाडि नै प्लानिङ सुट गरिसकेको हुन्छ कि म जान्छु, अब चाहिँ म रिटर्न आउँदैन, अनि योसँग भएको कामहरूलाई चाहिँ मैले यसरी जान्छु, अनि योसँग चाहिँ मैले यति यति टाइमसम्म मैले त्यो खेलेँ, मतलब त्यो टाइपले गइरहेको हुन्छ क्या। त्यही भएर जान दिनुपर्छ, जाने मान्छेलाई कहिले पनि रोक्नुहुन्न। यो भिडियोमा पनि सही शब्द भनेको छ। मलाई चाहिँ यस्तो कुराहरू चाहिँ आजभोलि चाहिँ कस्तो लाग्छ भनेपछि कसैलाई बढी गरिरहेछौँ भनेपछि उसले चाहिँ एकदम नराम्रो सोचिरहेको हुन्छ कि, त्यसैले जान दिनुपर्छ।
माथि म पनि त जस्तै बाँची थिएँ आशावादी, उडेर गयो छाडी जहाजमा त्यो बादल पारी, म लुवाँदै कोरी बसी आउला भन्ने आशा मानी, समय र मेरो बिचमा भिन्न खालको आँकडा छ, तर म आँसु झारी पार्दिन यी आँखा रातो।
औ
देह नझुके मन त्यो टाढा रहेछ आज थाहा भयो, आँखामा पट्टी लपेटेको रहेछ अति कालो, फुलझरी गयो अब हाँगामाथि काँडा मात्रै देखाउन हुन्न रे औँलाले पर्सि छानोको त्यो ठिकै छ कलाकारमा दुःख गाह्रो पर्दा साथ दिने भन्ने सङ्गीत रहेछ, कतिले के गरे भन्ने कुरा यो मनभित्रै छ।
एकदम हामीले पनि कसलाई के कति जति गर्यो क्या, त्यसलाई चाहिँ देखाउन सकिन्न नि त। उसले चाहिँ कस्तो व्यवहारमा कस्तो साथ दियो अनि हामीले चाहिँ त्यसलाई कस्तो साथ दिनुपर्छ भन्ने कुरा चाहिँ लाइफमा चाहिँ एउटा इम्पोर्टेन्ट हो। मलाई चाहिँ त्यो लाग्छ कि मान्छेहरूले चाहिँ कतिपय कुराहरू स्वार्थको लागि गर्छन् क्या, यो गरेँ त्यो गरेँ स्वार्थ पुरा छट्टाको छोटा दियो क्या, त्यस्तो होइन नि त लाइफ।
मध्यरातमा स्याड ट्र्याक स्पिकरमा बज्दा कवि नपरे मनै काव्य निस्किहाल्छ स्वत, सबैले भन्छ कस्तो राम्रो व्योमाको स्वर त, आवाजको पछि कति पीडा छ त्यो कसले सोध्ला,
शब्द फ्लो डेन्जर्स है,
अप्ठ्यारो लाग्छ सबको सामु हात खोली बोल्न, यो माया र नाता एकछिनभरको स्वार्थ, समय स्वार्थी छ, समस्या होइन मात्र आर्थिकको, दुःख विभाजन गरिआएको छु म त्यहाँबाट के पाठ सिक्छौ, मान्छे त मौन मसी मान्दैन यो चुप बस्न, म परे कवि मेरो झल्को आउँदा सुन्नु सधैँ कैद छु यो मुक्तकमा, म परे कवि मेरो झल्को आउँदा सुन्नु सधैँ कैद छु यो मुक्तकमा, या सधैँ कैद छु यो मुक्तकमा। व्योमा।
बेस्ट सङ होइन। शब्दहरूमा दम छ, शब्दहरू एकदम चयन छ, शब्दहरूले दिएको एउटा टच आउट छ, जसरी हामीले चाहिँ बेस्ट लाग्छ क्या। ऱ्याप सङ भनेको मान्छेहरूले भन्छ ट्यापेले सुन्छ, गजेडीले सुन्छ, होइन नि त। ऱ्यापमा पनि एउटा फ्लो छ होइन, एउटा झल्को छ। कस्तरी ऱ्यापलाई चाहिँ अगाडि सुन्दाखेरि हामी चाहिँ कस्तो भइरहेछ भन्ने कुराले पनि त फरक पार्छ नि त। सबैले ऱ्याप सुन्दैमा ऊ ट्यापे गजेडी भन्ने हुँदैन, ऱ्यापमा पनि एउटा फ्लो छ होइन। जस्तै कसैमा लभको हुन्छ भने कसैलाई ग्याङ्स्टर भाइब्स हुन्छ, कसैमा मोटिभेट टाइपको हुन्छ, यो आफ्नो शैली हुन्छ ऱ्यापमा। सो गाइस, आजको लागि यति नै, अर्को भिडियो नेक्स्ट भिडियोमा भेट्नेछु। अहिलेको लागि चाहिँ क्लोज है क्यामेरा।